प्राप्त गरिसकेपछि सूर्य पनि अस्ताचलमा गए। ततस्तु रात्रिम समपद्यता धुना, अनि रात्रि प्रारम्भ भयो। रात्रि पनि फेरि त्यो आश्रम त्यसै गरी जगमगायो। कुन रात कुन दिन नै छुटिँदैन, त्यस्तो जगमग जगमग ज्योतिले भरिएको छ आश्रम। हेर्नु, ऋषि गौरमुखको त्यो पावन आश्रम। करोति गानम स्वर उच्च गीतम, अनि उच्च स्वरमा अब त्यो रात्रिको सन्ध्याकालीन समयमा सामको मन्त्रको गान गर्न लागे शिष्यहरू, अखण्ड कीर्तनको गान गर्न लागे। पहिले पहिले हुन्थ्यो अखण्ड कीर्तन, होइन? अचेल त्यति हुन छोड्यो। हुन्छ? ए, पहिले अलि बाक्लो हुन्थ्यो, अहिले अलि पातलो भयो त्यसो भए। ए ठिक छ, छिटो छिटो हुन्थ्यो पहिला, अचेल भ्याउनै छोड्यो नि त। ड्युटी जान पर्छ अनि ब्युटी पनि जान पर्छ। बाहेरू ड्युटीमा, आमाहरू ब्युटीमा, अनि भ्याउनै छोड्यो। हेर्नुलाई केही छैन। बडा सुन्दर गान गर्छन्। करोति गानम स्वर उच्च गीतम, उच्च स्वरमा बडा सुन्दर सुन्दर भगवत नामहरूको गान ती शिष्यहरूले गर्दछन्। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द
राधे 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 गोविन्द गोविन्द राधे, जय राधे राधे
सबैजना प्रेम गोविन्द
गोविन्द राधे, गोविन्द राधे राधे गोपाल राधे,
गोविन्द राधे राधे गोपाल राधे,
गोविन्द राधे राधे गोपाल राधे,
गोविन्द राधे राधे गोपाल राधे,
राधे राधे
श्री राधे। सबैजना प्रेम
राधे
राधे राधे गोविन्द गोविन्द राधे,
श्री राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे,
गोविन्द राधे गोपाल राधे,
राधे राधे
श्री राधे
गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे।
मन में राधे तन में राधे, हृदय सघन में राधे राधे,
तन में राधे मन में राधे, हृदय सदन में राधे राधे,
मन में राधे तन में राधे, हृदय सघन में राधे राधे,
तन में राधे मन में राधे, हृदय सदन में राधे राधे,
वृंदावन की कुंज गली और गली गली में राधे राधे,
वृंदावन की कुंज गली और गली गली में राधे राधे,
राधे राधे गोविंद गोविंद राधे,
जय राधे राधे गोविंद गोविंद राधे,
राधे राधे गोविंद गोविंद राधे,
राधे राधे गोविंद गोविंद राधे,
गोविंद राधे गोपाल राधे,
गोविंद राधे।
राधे राधे गोपाल राधे
गोविन्द राधे राधे गोपाल राधे।
श्री राधे राधे
श्री राधे
गोविन्द राधे जय
राधे राधे गोविन्द गोविन्द राधे। सबैजना गाउनुहोस् प्रेमले
राधे राधे गोविन्द गोविन्द
उच्च स्वरमा।
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे
राधे
जय राधे राधे गोविन्द गोविन्द राधे गोविन्द
गाउनुहोस् न गाउनुहोस्,
श्री राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द श्री राधे राधे गोविन्द गोविन्द राधे जय राधे राधे गोविन्द गोविन्द श्री राधे राधे गोविन्द गोविन्द राधे जय राधे राधे गोविन्द
रिसाउनु भयो के हो? राधे।
गोविन्द राधे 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 गोविन्द गोविन्द राधे जय राधे राधे गोविन्द
गोविन्द राधे जय राधे राधे गोविन्द गोविन्द राधे श्री राधे राधे गोविन्द गोविन्द राधे जय राधे राधे गोविन्द गोविन्द श्री राधे राधे गोविन्द गोविन्द राधे राधे
राधा मुकुन्द भगवान के र रात्रि पनि व्यतीत भएर जान्छ।
जय हो।
रात्रि व्यतीत भएपछि अहिलेको सुन्दर भवन थियो नि, त्यो भवनहरू ती प्रासादहरू पनि सबै लोप भएर गए, ती सेवकहरू पनि कोही छैनन्। बिहान उठ्छन् त फेरि त्यही झुपडी देख्छन् राजाले, छक्क पर्छन्। बिहान उठेर स्नान आदिबाट निवृत्त भएर आएर हेर्दा त सबै अदृश्यानी महारानी केही पनि छैन, सबै सबै अदृश्यतालाई प्राप्त भएका छन्। राजा स विस्मयाविष्ट चिन्तया मास दुखी त बडा दुखी बने राजा। हेर्नु उसलाई सुखी देखेर है, ऋषिलाई सुखी देखेर। कथम एवं मणिर्मह्यम भवती ती पुनः पुनः, अनि बारम्बार यो मणि के गर्दा मेरो हुन्छ भनेर यसरी चिन्तन गर्न लाग्छन्। चिन्तामणि मिमम चास्य हरामीति विचिन्त्य सह, अब म हरण गर्नेछु, चोर्नेछु भन्ने सोचे। फेरि सोचे होइन, एकपल्ट मागिहेरौँ, माग्दै दियो भने किन चोरी गर्ने भन्ने लाग्छ। र आश्रमबाट केही पर जान्छन् बिदा भएर। केही पर पुगिसकेपछि यता ऋषि पनि स्नान गर्न भनेर जान्छन्। अतिथिहरू बिदा भएर गए, बिदा भएर अतिथिहरूलाई बिदा गरिसकेपछि उनी स्नान गर्न जान्छन्। ततो विरोचनाख्यं वै प्रेषयामास मन्त्रिणं, पठाउँछन् राजा दुर्जयले। अनि ती मन्त्रीले गएर भेट्छन् गौरमुखलाई, याचना गर्छन् मणिको। अनि ती ब्राह्मणले भन्छन्, ब्राह्मणले पो याचना गर्छन् त, माग्छन् त, माग्नै पर्दा पनि राजाले त दिने हो, दाता भएर माग्न लाज हुँदैन ब्राह्मणसँग त्यो पनि भनेर। त्यसो भनेपछि चुपचाप फर्कन्छन् ती विरोचन नाम गरेका मन्त्री र गएर राजा भएर तिमीलाई माग्न लाज हुँदैन भनेको फर्केर गएर भनिदिन्छन् दुर्जयलाई, यस्तो यस्तो भने तिनले त। दूतो जगाम नृपति नृपान्तिकम, राजाको नजिकै गएर भन्छन् कथयामास तत्सर्वम यदुक्तम ब्राह्मणेन च, ब्राह्मणले जो कुरा भनेको थियो त्यो सबै सबै भनिदिन्छन्। तत क्रोध परितात्मा, क्रोधले तब सन्तप्त बन्दछन् ती राजा। अनि दुर्जय प्राह नीलाख्यम सामन्तम गच्छ माचिरम, अरे सामन्त, हे मन्त्री, हे नीलाख्य, जाऊ तिमी सेना लिएर। उनी चाहिँ युद्ध मन्त्री रहेछन्, युद्ध गर्नु पर्यो भने पठाउने मन्त्री। विरोचन चाहिँ सन्धि गर्नु पर्दाका मन्त्री रहेछन्। हेर्नु, कुराद्वारा मिलाउन सक्ने क्षमता हुन्छ कसैको होइन, तागतले मिलाउने हुन्छ। अघि विरोचनलाई कुरा गर्न पठाएको थियो, अब हरण गर्नको लागि भनेर अनि नील नाम गरेको आफ्नो मन्त्रीलाई पठाउँदछन्। केही कसै गरी पनि मणि ग्रहण गरेर तिमी लिएर आऊ भनेर यसरी भनेपछि एवं मुक्तस्तदा नीलो बहु सेना परीक्षदः, अत्यन्तै धेरै सेनाहरूले घेरिएर युक्त बनेर अनि जगामह जान्छन् ती नील। तत्राग्निहोत्रशालायम दृष्ट्वातम मणिमाहितम, अग्निहोत्रशालामा राखेको त्यो मणिलाई देख्छन्। देखेपछि अनि हरण गर्न खोज्छन्। हरण गर्न खोज्ने बित्तिकै त्यो मणिबाट अनेक प्रकारका सेनाहरू प्रकट हुन्छन्। यस्ता विशिष्ट विशिष्ट योद्धाहरू प्रकट हुन्छन्। 15 जना योद्धाहरू प्रकट हुन्छन्। सुकान्ति, सुन्दर, सुन्द, सुद्युम्न, सुमना, शुभ, सुशील, सुखद, शम्भु, सुदान्त, सोम आदि नाम गरेका एते पञ्चदशा प्रोक्ता नायका मणितोत्थिताः। मणिबाट यसरी यी 15वटा नायकहरूको प्राकट्य हुन्छ, जसलाई भगवानले भन्नुहुन्छ तिमीहरू आगामी मन्वन्तरमा पृथ्वीका राजा बन्नेछौ, यो वरदान म दिन्छु भनेर ती 15 जनालाई राजा हुने वरदान दिनुहुन्छ, जो मणिबाट प्रकट हुँदछन्। र अनि ती नील नाम गरेका मन्त्रीको साथमा जो आएका थिए सेना, तिनीहरूसँग अनि युद्ध सुरु हुन्छ। रथो रथम सम्परिवार्य तस्थौ गजो गजस्यापि हयो हयस्य पदातिदूरत्युग्र पराक्रमश्च पदातिमेव प्रससार चाग्र्यतः। जो पैदल या थिए सेनाहरू, ती पैदलसँग पैदल सेनाहरू नै भिड्दछन्। घोडामा सवार भएकाहरूसँग घोडामै सवार भएकाहरू भिड्दछन्, हात्तीमा सवार भएकाहरूसँग हात्तीमै सवार भएका भिड्दछन्। बडा भयङ्कर भारी युद्ध सुरु हुन्छ। जम्मा गरी थरी थरी बलवान वीर, सेना सुसज्जित गरी बनी खुब धीर। घोडा सवारसित अश्व सवार भिड्थे, हात्ती सवारसित हात्ती सवार भिड्थे। घोडा सवारसँग घोडा सवारै, हात्ती सवारसँग हात्ती सवारै भिन्न लाग्दछन्। जम्मा गरी थरी थरी बलवान वीर, सबैले आफ्ना आफ्ना पक्षका वीरहरूलाई एकत्रित गरेका छन्, बोलाएका छन् अनि भारी भयङ्कर युद्ध गरिरहेका छन्। दुर्जय स्वयं पनि आएर युद्धमा संलग्न हुन्छन्। जब आफ्ना सेनाहरू पराजित हुँदैछन् भन्ने थाहा पाएपछि योद्धा रथीसित भिडे रथमा सवार, लड्थे पदाति सब पैदल श्रेष्ठ वीर। जोडी मिलाई रणमा सब लड्न थाले, हो धर्म युद्ध यही नै सब भन्न लागे। विशाल भारी धर्म युद्ध सुरु हुन्छ र कोही भन्दैन कि म हार्छु भनेर। यसरी योद्धाहरू लड्दैछन्, मानौ ऊ जितको करिब छ, नजिक छ। यसरी एक आपसले एक आपसमा मार्न लाग्दछन्। लड्छन् दुवै थरी म जित्छु स्वयं भनेर, भन्दैन कोही पनि हार्छु भनी लडेर। चल्दै रहन्छ रणको क्रम हार जित, घुम्दै बदल्छ जनजीवन युद्ध रीत। खुब युद्ध हुन्छ, बडा भारी युद्ध हुन्छ। र यसरी युद्ध भइरहेको बेला अघि स्नान गर्न गएका थिए नि ऋषि गौरमुख, आउँछन्। बडा आउँदा त खुनको धारो बगिरहेको छ, आश्रमको चारैतिर लहुलुहान भएर कोही यता लडिरहेको छ, कोही चिच्याइरहेको छ। कस्तो हुन्छ युद्धको स्थिति हेर्नु त, दुर्घटना भएको ठाउँमा, एक्सिडेन्ट भएको ठाउँमा कस्तो हुन्छ स्थिति, चारैतिर खुनको छिट्टा छ, दागै दाग छ, बडा डरलाग्दो, हेर्नै नसकिने अवस्था छ। त्यस्तो स्थितिमा आफ्नो आश्रममा देख्छन्। आश्रमलाई त्यो अवस्थामा देखिसकेपछि उनी छक्क पर्दछन्। तावत समित कुशादिनी कृत्वा गौरमुखो मुनि आगतो महदाश्चर्यम सङ्ग्रामम भीम दर्शनम। बडा डरलाग्दो भीम दर्शन त्यो सङ्ग्रामलाई भनेको भयङ्कर सङ्ग्रामलाई, युद्धलाई देखेर उनी आश्चर्यचकित हुन्छन्। तम दृष्ट्वा समुनिद्वारम चिन्तया परमः एवहि, अनि अत्यन्तै धेरै चिन्तित बन्दछन् र उपविश्याधिगम्याथ मणि कारणम एवहि, यो सबैको कारण मणि हो भन्ने उनले थाहा पाउँछन्। सबैको कारण मणि भएको कुरा उनलाई अनुमान हुन्छ, त्यो लाग्दछ। र यसरी चिन्ताले आकुल व्याकुल बन्दछन् उनी। अनि चिन्तित बनेका ती ऋषि हेर्नु है, एउटा शासक र उपासकमा हुने फरक हेर्नु होला। शासकमा र उपासकमा हुने फरक। राजा दुर्जय शासक हुन्, राजा हुन्। ऋषि गौरमुख उपासक हुन्, भक्त हुन्। राजा युद्धद्वारा पनि छिन्न चाहन्छन् अनि गौरमुख भन्छन् यस्तो भयानक कहिले पनि युद्ध नहोस् प्रभु। उनी भगवानको शरणमा जान्छन्। सीपकला गुण धीर विचारक मानवमा यति खास होस्, बन्दुक तोप खुँडा खुकुरी सब यी बम बारुद नाश होस्। हिंसक शस्त्र र अस्त्र अचानक क्रुद्ध नहोस् अब क्रुद्ध नहोस्। घोर भयानक आत्मविदारक युद्ध नहोस् अब युद्ध नहोस्। उनी प्रार्थना गर्छन्, घोर भयानक आत्मविदारक युद्ध नहोस् प्रभु, अब युद्ध नहोस्। सिपकला गुण धीर विचारक मानवमा यति खास होस्। यति भए पुगेन र मान्छेलाई भन्नु त। सिप कला गुण धीर विचारक, विचारक बनुन्, चिन्तन बनुन्, चिन्तन प्रधान होस् मानवमा। मानवमा यति खास होस्, बन्दुक तोप खुणा खुकुरी सब यी बम बारुद नाश होस्। जानी जानी विनाशकारी बार बार बनायौ, किन किन यस्तो विध्वंसको विचार बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायो। यी बम बारुद नाश होस्, बन्दुक तोप खुणा खुकुरी सब यी बम बारुद नाश होस्। हिंसक शस्त्र र अस्त्र अचानक क्रुद्ध नहोस्, अब क्रुद्ध नहोस्। घोर भयानक आत्मविदारक युद्ध नहोस्, अब युद्ध नहोस्। प्रार्थना गर्छन् यही भावमा। चिन्तया मास देवेशम हरिम गौर मुखो मुनिः सदैव पुरतस्तस्य पीतवासा खगासनः। अनि गरुडासन भएर, खग भनेको गडुर, खगासनमा भएर भनेको गडुरासन भएर, गडुरमा विराजित भएर अनि भगवान प्रकट हुनुहुन्छ। देवताहरूले आकाशबाट दिव्य पुष्पको वृष्टि गर्न लाग्दछन्। कृष्णचन्द्र भगवान के, वराह नारायण भगवान के। सरिसिन प्राञ्जली भूत्वा, अनि दुवै हात जोडेर ऋषि बडा सन्तुष्ट हुन्छन्। जहिमम दुर्जयम पापम ससैन्यम परिवारितम परिवारिणम। तब भन्नुहुन्छ गौरमुखले दुष्टयस दुर्जयलाई तपाईँ आफ्नो सुदर्शन चक्रद्वारा वध गरिदिनुहोस् प्रभु भनेपछि अनि भगवान श्रीकृष्णले जो गरुडमा सवार भएर आज कृष्ण रूपमा आउनु भएको छ यज्ञवराह, र सुदर्शन चक्रको माध्यमद्वारा अनि त्यस दुर्जयलाई वध गरिदिनुहुन्छ। कालचक्रम सुदर्शनम भस्म भवद बहुधा, अनि टुक्रा टुक्रामा त्यो भस्मीभूत भएर जाँदछ। अरण्यस्मिन ततस्त्वेवं नैमिषारण्य सङ्गीतः, र यसरी निमेषभरमै त्यो अरण्यमा दुर्जयको वध गरेको कारणले गर्दा त्यो अरण्यको नाम नै नैमिषारण्य रहन जान्छ र यसरी यही कारणले त्यो क्षेत्रको नाम नैमिषारण्य रहन गएको हो भनेर यी पावन प्रसङ्गहरू धरालाई वराहले निवेदन गर्नुभयो। पुराण पुरुषोत्तम भगवान के। शासक र उपासकको फरक पनि यो कथाले देखायो। भक्तहरू कसरी युद्धको पक्षमा हुँदैनन्, शासकहरू कसरी पनि हुन्छ लडाउन चाहन्छन्, तपाईँ र मलाई भिडाउन चाहन्छन्, तपाईँ र ममा के के फरक छ, किन लड्नुपर्छ भन्दै लडाउन सिकाउँछन् हैन। तैँले यो लड्न पर्छ, पहिले कति मिलेर बसेको समाज अहिले तहस नहस बनाइरहेको छन्। सबै यो शासनको प्रभाव हो, शासकको प्रभाव हो। उपासकहरू त लड्दैनन्, भक्त कहीँ मन्दिरमा झगडा गर्छन् त भन्नु त। पुराण सुन्न गएका व्यक्ति ठिकै छ, केही भएन भने पनि ठिकै छ छोडिदिउँ हो भन्छ कि, केही कमी भयो केही गडबडै भयो भने पनि। तर विचार गर्नु त, त्यही व्यक्ति अन्यत्र हुन्छ भने कस्तो हुन्छ, कस्तो क्रूर होला, कति भयानक होला। तसर्थ हामीले उपासक बनेर बाँच्यौँ भने जीवन शान्त हुन्छ, सुन्दर हुन्छ, सृजनात्मक हुन्छ, कलात्मक हुन्छ। हामी शासक बनेर बाँच्यौँ भने हामीलाई केवल शास्ति मात्रै आइलाग्छ। आउनुहोस्, भजनको माध्यमले हामी पनि उपासक बनौँ। अनि भजन पश्चात राधाकृष्ण या राधाकृष्णकै प्राकट्य भएको थियो, राधाकृष्णकै दिव्य झाँकी।
हामी हरि नाम जप्न आएका, हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर, हरिजी गर्भदेखि कबुल गरेर आएका हामी हरि नाम जप्न, आएका हामी हरि नाम जप्न, हरिजी गर्भदेखि कबुल गरेर।
पछि बिर्सन्छौँ सबै, जन्मिए पछि
बिर्सन्छौँ सबै,
जन्मिए पछि बिर्सन्छौँ सबै, जन्मिए
पछि बिर्सन्छौँ सबै।
हरिजी मायाको जालमा परेर,
हरिजी मायाको जालमा परेर,
हरिजी मायाको जालमा परेर,
हरिजी मायाको जालमा परेर।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भदेखि कबुल गरेर,
हरिजी गर्भदेखि कबुल गरेर।
श्री राधे। कमाए जति यहीँ छोडी जान्छौँ,
कमाए जति यहीँ छोडी जान्छौँ,
कमाए जति यहीँ छोडी जान्छौँ,
कमाए जति यहीँ छोडी जान्छौँ।
हरिजी लानु के छ भोलि मरेर,
हरिजी लानु के छ
भोलि मरेर,
हरिजी लानु के छ भोलि मरेर,
हरिजी लानु के पो झोली भरेर।
आएका हामी हरि नाम जप्न,
आएका हामी हरि नाम जप्न,
हरिजी गर्भदेखि कबुल गरेर,
हरिजी गर्भदेखि कबुल गरेर।
प्रभुको नाम नभुल्नु होला,
प्रभुको नाम नभुल्नु होला,
प्रभुको नाम नभुल्नु होला,
प्रभुको नाम नभुल्नु होला।
हरिजी संसारको छलमा परेर,
हरिजी संसारको छलमा परेर,
हरिजी संसारको छलमा परेर,
हरिजी संसारको जालमा परेर।
आएका हामी हरि नाम जप्न,
आएका हामी
हरि नाम जप्न,
हरिजी गर्भदेखि कबुल गरेर,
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 हरिजी गर्भदेखि कबुल गरेर।
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
नागर नन्द जय जय राधे गोविन्द,
नटवर नागर नन्द जय जय राधे
गोविन्द।
राधे
सबैजना प्रेमले गाउनु होला भावमा।
राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द,
नटवर नागर नन्दा जय जय राधे गोविन्द,
ओ नटवर नागर नन्द जय जय राधे गोविन्द,
नटवर नागर नन्दा जय जय राधे गोविन्द,
नटवर नागर नन्द जय जय राधे गोविन्द,
राधे गोविन्द जय जय राधे गोविन्द
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
ओ नटवर नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
राधे गोविन्द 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 जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
ओ नटवर नागर नन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
बोलो बोलो राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्द जय जय राधे गोविन्द।
ओ नटवर नागर नन्द जय जय राधे गोविन्द।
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 ओ नटवर नागर नन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्द जय जय
राधे गोविन्द। हामीलाई गोलोक लाने कि नलाने?
लाने होला नि त।
कृष्ण दयाका खानी
हामीलाई गोलोक
लाने कि नलाने? हे कृष्ण दयाका खानी हामीलाई गोलोक लाने कि नलाने?
हे कृष्ण दयाका खानी हामीलाई गोलोक लाने कि नलाने?
हामीलाई गोलोक लाने कि नलाने? कति राम्रो भेष। हे कृष्ण दयाका खानी, हे कृष्ण दयाका खानी हामीलाई गोलोक लाने कि नलाने? हामीलाई गोलोक लाने कि नलाने? ठेका भाँडा रित्तै भए छैन हाम्रो दही, ठेका भाँडा रित्तै भए छैन दिक्क भई यशोदालाई उजुर गर्छन् कोही, दिक्क भई यशोदालाई उजुर गर्छन् कोही।
हाम्रो दही।
हे कृष्ण दया किन लाने, हामीलाई गोलोक लाने किन लाने? पीताम्बर फुर्के धोती मुरली छ हातमा, पीताम्बर फुर्के धोती
मुरली छ हातमा,
पीताम्बर फुर्के धोती मुरली छ हातमा,
पीताम्बर फुर्के धोती मुरली छ हातमा।
वृन्दावनमा गाई चराउँदा गोपिनीका साथमा,
वृन्दावनमा गाई चराउँछन् गोपिनीका साथमा।
हे कृष्ण दयाका खानी, हे कृष्ण दयाका खानी हामीलाई गोलोक लाने कि नलाने? हामीलाई गोलोक लाने कि नलाने?
लाली ओठले बेसरी बजाउँदा, हातको बम्सी लाली ओठले बेसरी बजाउँदा, हातको बम्सी लाली ओठले बेसरी बजाउँदा, हातको बम्सी लाली ओठले बजाउँदा।
बेसरी
हे कृष्ण दयाका खानी, हे कृष्ण दयाका खानी, हामीलाई गोलो लाने कि नलाने, हामीलाई गोलो लाने कि नलाने।
हामी त जाने हो, जाने नलगे पनि।
हे कृष्ण दयाका खानी, हे कृष्ण दयाका खानी, हामीलाई गोलो लाने कि नलाने, हामीलाई गोलो लाने कि नलाने, हामीलाई गोलो लाने कि नलाने,
जाने भयो त लाने।
अरे
हामीलाई गोलो लाने कि नलाने,